यो समय परमेश्वरको दास, परमेश्वरको अभिषिक्त जन अनि परमेश्वरको सेवक अनि उहाँ आउँदै गर्दा सबैजनाले ताली बजाइदिनु होला। उहाँबाट हामी परमेश्वरको वचन सुन्नेछौँ, आशिषित हुनेछौँ, उत्साहित हुनेछौँ। आमेन।
हुन्छ, यहाँहरू सबैजनालाई जय मसीह, जय मसीह। प्रभुलाई महिमा होस्। आज फेरि प्रभुको उपस्थितिमा यसरी मलाई यो समय दिनुभएको छ। प्रभुलाई धेरै धन्यवाद दिन्छु। परमेश्वरको वचन सुन्नलाई तयारी हुनुहुन्छ? तयारी हुनुहुन्छ? खै आवाजै सुनिएन। तयारी हुनुहुन्छ मण्डली? अझै आवाज सुनिएन। तयारी हुनुहुन्छ? प्रभुलाई धन्यवाद दिन्छौँ, किन भन्दा परमेश्वरको वचन हो जसले तपाईँ र मलाई शक्ति दिन्छ। आमेन। जसले तपाईँ र मलाई विश्वासमा बलियो बनाउँछ। परमेश्वरको वचन हो जसले तपाईँ र मलाई जस्तो सुकै परिस्थितिमा पनि बलियो बनाउँछ। परमेश्वरको वचनै हो जसले तपाईँ र मेरो आत्मिक जीवनका घाउहरूलाई निको पार्ने काम गर्छ। आमेन, आमेन। अहिलेको संसारमा हेऱ्यौँ भने मानिसहरूलाई शारीरिक भन्दा आत्मिक समस्याहरू धेरै मान्छेको जीवनमा आउँछ। बुझ्दै हुनुहुन्छ? अहिलेको समयमा हेऱ्यौँ भने मानिसहरूको जीवनमा आत्मिक समस्या धेरै छ, जसको अर्थ जसले चाहिँ आशा पाएका छैनन्, उनीहरूको जीवनमा निराशा मात्रै छ, उनीहरूको जीवनमा सन्तुष्टि छैन, उनीहरूको जीवनमा निराशाले भरिएको छ, उनीहरूको जीवन चाहिँ नेगेटिभ कुराहरूले चाहिँ भरिएको छ, उनीहरूले चाहिँ सकारात्मक कुराहरू सोच्न सक्दैन। कारण के होला? किन भन्दा उनीहरूले आशा पाएका छैनन्। आमेन, आमेन। किन भन्दा उनीहरूले आशा पाएका छैनन्। तपाईँको छिमेकीलाई भन्नुहोस् त, तपाईँ आशा पाएको व्यक्ति हो? हात मिलाएर भन्नुहोस्, तपाईँ आशा पाएको व्यक्ति हो। प्रभुलाई धन्यवाद। आजको वचनको शीर्षक छ विश्वासको दौड। भन्नुहोस् त, केसको दौड? The race of faith, विश्वासको दौड। हामी कतिजनालाई लाग्छ तपाईँ र म विश्वासको दौडमा छौँ? हात उठाउन सक्नुहुन्छ? कतिजना विश्वासको दौडमा हुनुहुन्छ? म पनि विश्वासको दौडमा छु। हामी सबैजना विश्वासको दौडमा छौँ। आमेन। केही कुरा प्राप्त गर्नको लागि दौडिराखेका छौँ। आमेन। केही कुरा पाउनको लागि तपाईँ र म दौडिराखेका छौँ। केही कुरालाई हासिल गर्नको लागि तपाईँ र म दौडिराखेका छौँ। आमेन। तपाईँले एकचोटि आफैलाई भन्नुहोस् त, यस्तो पछाडि गरेर, के तपाईँ विश्वासमा दौडिनु भएको छ? एकचोटि भन्नुहोस् न तपाईँले आफैलाई, के तपाईँ विश्वासमा दौडिनु भएको छ? हालेलुया। यहाँनिर म एउटा पद पढ्न चाहन्छु। हिब्रूको पुस्तक त्यसको 12 अध्यायको 1 पददेखि 2 पदसम्म म पढ्न चाहन्छु। यदि तपाईँसँग पेनहरू छ, कपीहरू छ भने तपाईँले पूर्ण नोट गराउन सक्नुहुन्छ, ताकि तपाईँले फेरि घर गएर यसलाई पूर्ण अध्ययन गर्नुभएको होस्। यहाँनिर यसरी लेखिएको छ, हिब्रूको पुस्तक त्यसको 12 अध्यायको 1 पददेखि 2 पदसम्म। यसकारण यतिका साक्षीहरूको ठुलो बादलले हामीलाई घेरिराखेको हुनाले हर किसिमका बोझ र हामीलाई सजिलैसित अल्झ्याउने पापलाई पन्छ्याएर हाम्रा सामुन्ने राखिदिएको दौड धैर्य साथ दौडौँ। हालेलुया। बुझ्नुभयो यहाँनिर यो पद भनेको? बुझ्नुभयो? फेरि यसलाई म पढ्न चाहन्छु एक पदलाई, ध्यान दिएर सुन्नुहोस्। यसकारण यतिका साक्षीहरूको ठुलो बादलले हामीलाई घेरिराखेको हुनाले हर किसिमका बोझ र हामीलाई सजिलैसित अल्झाउने पापलाई पन्छ्याएर हाम्रा सामुन्ने राखिदिएको दौड धैर्य साथ दौडौँ।
हाम्रा विश्वास सुरु गर्नुहुने र पूरा गर्नुहुने येशूलाई हेरौँ, जसले उहाँको सामुन्ने राखिदिएका आनन्दको निम्ति अपमानलाई केही जस्तो नठानी क्रुसको कष्ट भोग्नुभयो र परमेश्वरको सिंहासनको दाहिनेपट्टि विराजमान हुनुहुन्छ। हालेलुया, हालेलुया। प्रिय मण्डली, तपाईँ र म यस्तो दौडमा छौँ, तपाईँ र म यस्तो रेसमा दौडिराखेका छौँ कि जो चाहिँ तपाईँ र मेरो अगाडि राखिदिएको प्रतिफल अथवा इनामलाई पाउनको निम्ति दौडिराखेका छौँ। आमेन, आमेन। सुत्नु भएको छ? तपाईँ र म परमेश्वरबाट पाउने इनामको लागि तपाईँ र म दौडिराखेका छौँ। परमेश्वरले तपाईँ र मेरो अगाडि इनाम राखिदिनु भएको छ। हालेलुया। त्यो इनाम पाउनको लागि तपाईँ र मेरो जीवनमा धेरै परिस्थितिहरूबाट गुज्रिएर जानुपर्छ। बुझ्दै हुनुहुन्छ? धेरै परिस्थितिहरूबाट गुज्रिएर जानुपर्छ। जब म खेलाडीहरूलाई हेर्छु, हामी सबैले खेलाडीहरूलाई चिन्छौँ, अहिले नाम लिन थाल्यौँ भने समय धेरै जान्छ, तर तपाईँ र मैले धेरै खेलाडीहरूलाई चिन्छौँ जसले क्रिकेट खेल्नुहुन्छ, फुटबल खेल्नुहुन्छ, बास्केटबल खेल्नुहुन्छ, ब्याडमिन्टन खेल्नुहुन्छ, धेरै प्रकारका गेमहरू छन्। उहाँहरूले त्यो इनामलाई चाहिँ देख्नुहुन्छ। बुझ्दै हुनुहुन्छ? उहाँहरूले त्यो इनामलाई देख्नु भएको हुन्छ। जबसम्म उहाँले आफूलाई नियन्त्रण गर्नुहुन्न, आफूलाई सम्हाल्नुहुन्न, तबसम्म त्यो देखेको कुरालाई पनि पाउनुहुन्न। बुझ्दै हुनुहुन्छ? बुझ्दै हुनुहुन्छ मण्डली पछाडिबाट? त्यो इनामलाई चाहिँ देखिन्छ, इनामलाई हेर्न सक्छौँ, त्यसलाई देख्न सक्छौँ, तपाईँहरू मेरो अगाडि राखिदिएको, तर त्यसलाई चाहिँ हासिल गर्न सक्दैनौँ। यहाँनिर 1 र 2 पदमा एकदमै गजबसँग तपाईँ र मेरो लागि चाहिँ यस्तो राम्रो कुरा लेखिएको छ। यहाँनिर के भनिएको छ भन्दा, हर किसिमका बोझ र हामीलाई सजिलैसित अल्झ्याउने पापलाई पन्छ्याएर हाम्रा सामुन्ने राखिदिएको दौड धैर्य साथ दौडौँ। हालेलुया। जब त्यो खेलाडीहरूलाई खेलको निम्ति ट्रेनिङ दिइन्छ, ट्रेनिङ गर्नलाई सजिलो छैन। बुझ्दै हुनुहुन्छ मण्डली? ट्रेनिङ गर्नलाई सजिलो छैन। उहाँहरूले खान खोजेको कुराहरू पनि पाउनुहुन्न। बुझ्दै हुनुहुन्छ? जब उहाँहरूलाई खेलको लागि तयार गरिन्छ नि, उहाँहरूलाई खान खोजेको कुराहरू पनि दिन्न। अनि मैले एउटा बडी बिल्डरको कहानी सुन्दै थिएँ, तपाईँलाई म बताउन चाहन्छु। बडी बिल्डरको कहानी सुन्दै थिएँ। जब तपाईँलाई थाहा छ, जब उहाँहरूको पर्फर्मेन्स हुन्छ नि, जब उहाँहरूको त्यो बडी देखाउने समय हुन्छ, उहाँहरूलाई 3 दिनसम्म पानी खान दिन्न। बुझ्दै हुनुहुन्छ? 3 दिनसम्म पानी खान दिन्न। सेनिटाइजर कतिजनाले देख्नु भएको छ? सेनिटाइजरको स्प्रेवाला डिब्बा हामीले देखेको छौँ होइन? उहाँहरूलाई के गरिन्छ भन्दा त्यो 3 दिन समयमा उहाँहरूलाई त्यो स्प्रेबाट पानी पिउनुपर्छ। 2 चोटिभन्दा बढी हान्न दिँदैन मुखमा। बुझ्दै हुनुहुन्छ? बुझ्दै हुनुहुन्छ? त्यो 3 दिनसम्मको त्यो बडी देखाउने समयमा उहाँहरूलाई पानी पिउन दिन्न, त्यो स्प्रेबाट चाहिँ पानी पिउन लगाइन्छ। किन भन्दा जब उहाँहरूले त्यो पानी बढी खानुभयो भने उहाँहरूले जुन डाइटहरू प्रयोग गर्नुभएको हुन्छ, जुन इन्सुलेन्सहरू उहाँहरूले बडीको लागि प्रयोग गर्नुभएको हुन्छ, त्यो पानी बढी खायो भने उहाँहरू फेन्ट हुने बढी सम्भावना हुन्छ। बुझ्दै हुनुहुन्छ? फेन्ट हुने सम्भावना हुन्छ। यो उदाहरणको लागि मात्रै हो, तर तपाईँ र म चाहिँ अनन्तको निम्ति दौडमा छौँ। हालेलुया, हालेलुया। तपाईँको छिमेकीलाई भन्नुहोस् त, तपाईँ अनन्तको दौडमा हुनुहुन्छ। 2 घन्टाको पर्फर्मेन्सको लागि 3 दिनसम्म पानी खाइँदैन भनेपछि बाइबलले त भन्छ अनन्त अनन्तसम्मको लागि। हालेलुया। अनन्त अनन्तसम्मको लागि येशू ख्रीष्टसँग रहने त्यो उपहार परमेश्वरले तपाईँ र मलाई राखिदिनु भएको छ।
त्यसको लागि कति मेहनत तपाईँ र मैले गर्नुपर्छ होला। आमेन। एकचोटि सोच्नुहोस् त यस्तो मजाले, कति मेहनत तपाईँ र मैले गर्नुपर्छ होला। प्रिय मण्डली, तपाईँ र मेरो जीवनमा धेरै, हामी शारीरिक जीवनमा छौँ, हाम्रो जीवनमा धेरै समस्याहरू आउँछ, हाम्रो जीवनमा खाँचोहरू हुन्छ, हाम्रो जीवनमा अभावहरू हुन्छ। तर ती सबै कुरालाई पन्छ्याएर येशू ख्रीष्टले तपाईँ र मेरो सामुन्ने राखिदिएको उपहारको लागि, इनामको लागि चाहिँ तपाईँ र म दौडिनुपर्छ। आमेन, आमेन। दौडिन तयारी हुनुहुन्छ? दौडिन तयारी हुनुहुन्छ? जब तपाईँ र म दौडिन्छौँ, साँच्चै त्यो इनामलाई तपाईँ र मैले पाउँछौँ। अनि दुई पदमा भन्दछ, हाम्रो विश्वास सुरु गर्नुहुने र हाम्रो विश्वासलाई पुरा गर्नुहुने येशू ख्रीष्टलाई हेरौँ। प्रिय मण्डली, जब तपाईँ र मेरो जीवन विश्वासमा जब आयौँ, तपाईँ र मेरो विश्वासलाई येशू ख्रीष्टले सुरुवात गरिदिनु भयो। उहाँले आफ्नो चिन्हहरू तपाईँ र मेरो जीवनमा दिनुभयो, उहाँले आफ्नो कार्य तपाईँ र मेरो जीवनमा गर्नुभयो र उहाँलाई एकचोटि हेरौँ भनेर वचनले भन्दछ। साँच्चै येशू ख्रीष्ट मानिसलाई लिएर यो संसारमा आउनुभयो र उहाँले धेरै ठुलो कष्ट तपाईँ र मेरो लागि सहनुभयो, हामी सबैलाई थाहा छ। तर याद गर्नुहोस् मण्डली, जुन इनाम परमेश्वरले उहाँको निम्ति राखिदिनु भएको थियो, त्यो इनामलाई उहाँले हेर्नुभयो। आमेन, आमेन। उहाँले त्यो सानो दुःखलाई, ठुलो दुःखलाई पनि हेर्नु भएन। उहाँको कोखामा भाला रोप्ने कुराहरूलाई पनि उहाँले हेर्नु भएन। उहाँले काँडाको मुकुट लगाउँदै गर्दा पनि उहाँले त्यो कुरालाई छोड्नु भएन। तर उहाँले एउटै कुरा हेर्नुभयो कि येशू पिताले उहाँको निम्ति राखिदिएको इनामलाई उहाँले हेर्नुभयो। आमेन, आमेन। अनि यहाँनिर भन्दछ, जब उहाँले त्यो क्रुसको कष्टलाई केही जस्तो नठानी त्यो इनामलाई उहाँले जब हेर्नुभयो, यहाँनिर भनिएको छ परमेश्वरको सिंहासनको दाहिनेपट्टि विराजमान हुनुहुन्छ। हालेलुया, हालेलुया। उहाँ चाहिँ तपाईँ र मलाई विश्वासमा सुरुवात गराउने परमेश्वर, उहाँको इनामको लागि उहाँले पनि परिश्रम गर्नुभयो। आमेन। जसले तपाईँ र मलाई उद्धार दिने परमेश्वर, जसले तपाईँ र मलाई जीवन दिने परमेश्वर, जसले तपाईँ र मलाई अनन्तको निम्ति आफैसँग लैजाने परमेश्वर, उहाँले पनि कष्ट भोग्नुभयो भनेर यहाँनिर वचनले भन्छ। प्रिय मण्डली, तपाईँ र म यो दौडानमा छौँ, तपाईँ र म यो दौडमा छौँ। यो दौड दौडिँदै गर्दा कतिपय अवस्थामा तपाईँ र मलाई ठेसहरू लाग्न सक्छ, कतिपय अवस्थामा चोटहरू लाग्न सक्छ, कतिपय अवस्थामा तपाईँ र म गिरेको जस्तो लाग्छ, कतिपय अवस्थामा तपाईँ र मेरा वरिपरि बसिरहेका मानिसहरूले तपाईँ र म दौडिँदै गर्दा ताली बजाएर वाह वाह नगरेको जस्तो लाग्छ। तर याद गर्नुहोस्, तपाईँको लागि इनाम अगाडि राखिएको छ। आमेन, आमेन। तपाईँको लागि इनाम अगाडि राखिएको छ। जब तपाईँ र म त्यो इनामको लागि दौडिन्छौँ, अनि परमेश्वरले तपाईँ र मलाई त्यो इनाम दिनुहुनेछ। यहाँनिर 1 कोरिन्थीको पुस्तक त्यसको 9 अध्यायको 24 र 25 पद म तपाईँहरूको निम्ति पढ्न चाहन्छु। तपाईँसँग बाइबल छ भने हेर्न सक्नुहुन्छ। यसको आवाज बढाइदिउँ त, धेरै सानो भयो, आवाज सुक्यो। यहाँनिर यसरी भनिएको छ, के तिमीहरूलाई थाहा छैन दौडमा दगुर्नेहरू सबै दगुर्छन्, तर इनाम चाहिँ एउटाले मात्र पाउँछ। तिमीहरू इनाम प्राप्त गर्ने किसिमले दौड। खेलमा भाग लिने खेलाडी सबै थोकमा आत्मसंयमी हुनुपर्छ। तिनीहरू नष्ट भए र जाने मुकुट पाउनलाई यस्तो गर्दछन्, तर हामी चाहिँ अविनाशी मुकुट पाउनलाई यसो गर्दछौँ। हालेलुया। प्रिय मण्डली, यहाँनिर भन्दछ, खेलमा भाग लिनेहरू चाहिँ धेरै हुन्छन्, तर इनाम चाहिँ एउटाले मात्र पाउँछ। प्रिय प्रभुका जनहरू, अघि नै हेरिसक्यौँ, अघि नै मैले भनिसकेँ, त्यो पर्फर्मेन्स गर्दै गर्दा धेरैजना मानिसहरू चाहिँ सहभागी हुन सक्दैनन्। किन थाहा छ? किन भन्दा उनीहरूले त्यो 3 दिनसम्म सहने कष्टलाई उनीहरूले पुरा गर्न सक्दैनन्, उनीहरू त्यो ठाउँमा पुग्न सक्दैनन्। किन भन्दा उनीहरूले आफैलाई नियन्त्रण गर्न सक्दैनन्। अनि आजको दिन हाम्रो जीवनमा पनि त्यही कुरा छ, जुन कुरा परमेश्वरले तपाईँ र मेरो लागि अनन्त अविनाशी मुकुट तपाईँ र मेरो लागि राख्नुभएको छ, त्यसको लागि तपाईँ र म मेहनत गर्नुपर्छ। आमेन, आमेन। सजिलो छैन, बुझ्दै हुनुहुन्छ? सजिलो छैन, तर जसले इनामलाई हेरेर मेहनत गर्छ उनीहरूले चाहिँ त्यो इनामलाई प्राप्त गर्नेछ। हालेलुया। ताली बजाउन सक्नुहुन्छ परमेश्वरलाई? तपाईँ र म त्यो सहभागी मात्र हुने कुरा होइन। धेरैजना मानिसहरूले परमेश्वरलाई विश्वास गर्नुहुन्छ, त्यो रेसमा आउनुहुन्छ, त्यो रेसमा दौडिनुहुन्छ, तर उहाँहरूलाई त्यो कुरामा सस्टेन हुन गाह्रो हुन्छ। बुझ्दै हुनुहुन्छ? त्यो कुरामा निरन्तरता दिन गाह्रो हुन्छ। प्रार्थना गर्नुहोस् भन्दा गाह्रो हुन्छ, उपवास बस्नुहोस् भन्दा गाह्रो हुन्छ। मैले फेरि हामी कतिजना यहाँनिर चाहिँ कतिजनालाई समस्या छ, खाना नखाएसम्म बस्न नसकिने, उहाँहरूलाई भनेको छैन। मैले भन्दैछु जसले सक्नुहुन्छ त्यसले चाहिँ आफैलाई नियन्त्रण गरेर परमेश्वरले राखिदिएको इनामको लागि दौडिनुपर्छ। आमेन, आमेन। आफैलाई सम्हाल्नुपर्छ। अहिलेको समयमा हेऱ्यो भने त्यो बडी बिल्डरहरूले 3 दिनसम्म पानी नखाने भनेको त्यो नाश भएर जाने कुरा हो। बुझ्दै हुनुहुन्छ? त्यो नाश भएर जाने कुरा हो। उहाँहरूले पाएका ती मेडलहरू बढीमा टिके 5 वर्ष, 10 वर्ष, त्यसपछि खिया लाग्न सुरु हुन्छ। बुझ्दै हुनुहुन्छ? बुझ्दै हुनुहुन्छ मण्डली? खिया लाग्न सुरु गर्छ। तर तपाईँ र मेरो लागि अविनाशी मुकुट भनिएको छ। आमेन। कहिले पनि नाश नहुने, कहिले पनि त्यसलाई चाहिँ नाश गर्न सकिँदैन, त्यो मुकुट चाहिँ प्राप्त गर्नको निम्ति दौडिनुपर्छ। हालेलुया, हालेलुया। भन्नुहोस् त यसरी हात गरेर, म चाहिँ नाश नहुने मुकुटको लागि दौडिन्छु, म त्यसलाई हासिल गर्नेछु। हालेलुया। यहाँनिर भनिएको छ 1 तिमोथीको पुस्तक त्यसको 4:7 यहाँनिर एकजना व्यक्तिले यसरी भन्नुभएको छ। बाइबलमा हेऱ्यौँ भने यस्तो विद्वान, बाइबलमा हेऱ्यौँ भने विद्वान मान्छे प्रेरित पावलले यहाँनिर भन्नुहुन्छ। म तपाईँहरूको निम्ति पढ्न चाहन्छु, निकाल्नुहोस् त 2 तिमोथीको पुस्तक त्यसको 4:7 यसरी भन्नुभएको छ पावलले, मैले उत्तम लडाईँ लडेको छु, मैले दौड सिद्ध्याएको छु, मैले विश्वासलाई बचाइराखेको छु। हालेलुया, हालेलुया। मण्डली सुन्नेहरूले हालेलुया, आमेन। यहाँनिर पावलले भन्नुहुन्छ, मैले चाहिँ उत्तम लडाईँ लडेको छु, मैले चाहिँ मेरो दौडलाई चाहिँ सिद्ध्याएको छु, मैले मेरो विश्वासलाई बचाइराखेको छु भनेर तपाईँ र मलाई यहाँनिर पावलले चाहिँ उत्साह दिनुहुन्छ। तपाईँ र मेरो जीवनमा मैले धेरैजना व्यक्तिहरूबाट यस्तो शब्द सुनेको छु। आमेन, आमेन। मैले धेरैजना प्रभुको दासहरूबाट यस्तो शब्दहरू सुनेको छु कि मैले मेरो दौड सिद्ध्याएको छु। हालेलुया। प्रिय मण्डली, तपाईँ र म त्यो दौड पुरा गरेर त्यो ख्रिस्टले राखिदिएको मुकुटलाई प्राप्त गर्नको निम्ति दौडिएका छौँ। आमेन, आमेन। हाम्रो जीवन सङ्घर्षबाट जान्छ, दुःखबाट जान्छ, अभावबाट जान्छ, तर याद गर्नुहोस् मण्डली, त्यो मुकुट येशू ख्रीष्टले तपाईँ र मेरो लागि राखिदिनु भएको छ। हामी शरीरमा छौँ, हामीलाई लाग्छ र कहिले कसो पास्टर अगुवाको जीवनमा चाहिँ दुःख छँदै छैन, बुझ्दै हुनुहुन्छ? कहिले कसो लाग्छ होला पास्टर अगुवाको जीवनमा चाहिँ दुःख छँदै छैन, जहिले पनि हेर्दाखेरि हाँसेको, जहिले पनि खुसी, कहिले पनि खाँचो नभएको जस्तो देखिने। त्यो तपाईँलाई थाहा छ किन होला त्यस्तो हुने? उहाँहरूले आफ्नो दौडमा जुन इनाम राखिएको छ त्यसको निम्ति दौडिनु भएको छ। आमेन, आमेन, आमेन। जब तपाईँ र म त्यो इनाममा फोकस हुन्छौँ, जब तपाईँ र म त्यो इनामप्रति आफ्नो आँखा लगाउँछौँ, त्यो इनामप्रति दौड्दै गर्दा लाग्ने सानो चोट ठुलो चोट पनि केही जस्तो लाग्दैन। आमेन। मैले एउटा न्युज हेर्दै थिएँ, वर्ल्डको स्विमिङ च्याम्पियन स्विमिङको लागि सहभागी गराएको थियो। अनि त्यो सहभागी गराउँदै गर्दा एउटा खेलाडी चाहिँ 5 वर्षदेखि जहिले पनि प्रथम भएको, उहाँ चाहिँ जहिले पनि जितेको व्यक्ति चाहिँ हुनुहुँदो रहेछ सहभागी गर्दै गर्दा। अनि धेरैजना व्यक्तिहरूले त्यो स्विमिङमा सहभागी हुँदै गर्दा स्विमिङ सिधै गर्नुभयो। अनि त्यो व्यक्तिले चाहिँ के गर्नुभयो भन्दाखेरि उहाँले जहिले पनि स्टन्ट देखाउनुहुन्थ्यो गरे। बुझ्दै हुनुहुन्छ स्टन्ट भनेको? स्टन्ट भनेको चाहिँ एक्सन देखाउने। अब एक्सन भनेपछि बुझ्नुहुन्छ होला, भन्नु खोजेको आफूभित्र भएको खुबी देखाउने। अनि त्यो खेलाडीले चाहिँ, त्यो पौडी खेल्ने व्यक्तिले चाहिँ उहाँले जहिले पनि आफ्नो खुबी चाहिँ देखाउनु हुँदो रहेछ। अनि जब उहाँको त्यो स्विमिङ खेल्ने पालो गर्दै गर्दा त्यो स्विमिङ पुल तल थियो, स्विमिङ पुलदेखि लगभग लगभग 15 फुट 20 फुटदेखि उहाँले जहिले पनि स्विमिङ खेल्नुभन्दा अगाडि उल्टो ज्यामस्टिक हानेर चाहिँ त्यो आफ्नो स्विमिङलाई चाहिँ रफ्तार गराउनु हुँदो रहेछ। बुझ्दै हुनुहुन्छ? आफ्नो स्विमिङलाई चाहिँ रफ्तार गराउनु हुँदो रहेछ। अनि उहाँले पनि त्यो वर्ल्डमा स्विमिङ च्याम्पियनको लागि सहभागी हुँदै गर्दा उहाँले के गर्नुभयो भन्दा उहाँले जहिले पनि त्यो गर्दै आएको कुरालाई उहाँले फेरि दोहोऱ्याउनु भयो। अनि त्यो जब रेफ्रीले सिटी हान्नुभयो, अनि सिटी हानिसकेपछि उहाँले उल्टो ज्यामास्टिक हान्नुभयो। अनि तपाईँलाई थाहा छ के भयो त्यहाँनिर? उहाँले जब उल्टो ज्यामास्टिक हान्नुभयो, जुन पटरा लागेको हुन्छ त्यहाँनिर, त्यो पटरामा चाहिँ उहाँको टाउको गम्भीर चोट लाग्यो। बुझ्दै हुनुहुन्छ? त्यो गम्भीर चोट लागिसकेपछि धेरैजना त्यहाँका खेलाडीहरूले पनि खेलमा उनीहरू तुरुन्तै स्विमिङ गर्न सकेनन्। अनि त्यसको कारणले खेल चाहिँ रोकियो। अनि उहाँलाई चाहिँ 5 घन्टासम्म बेहोस हुनुभयो भनेर त्यहाँनिर लेखिएको थियो। 5 घन्टासम्म बेहोस भइसकेपछि फेरि अनि उहाँलाई चाहिँ 1 महिनासम्म रेस्ट गरियो। अनि धेरैजना व्यक्तिहरूले यसो भन्ने गरे, अब चाहिँ यो मान्छे चाहिँ सहभागी हुन सक्दैन गेममा, अब चाहिँ यो व्यक्ति गेममा सहभागी हुन सक्दैन। किन भन्दा उसले जेमस्टिक हान्दै गर्दा उसको यो मेरुदण्ड चाहिँ टाउकोमा चोट लागेको कारणले क्र्याक भयो भनेर त्यहाँनिर चाहिँ मानिसहरूले भने, अब सक्दैन, यो चाहिँ हार्यो, अब सक्दैन भनेर धेरैजना व्यक्तिहरूले भने। अनि 30 दिनपछि जब उहाँले ठिक भइसकेपछि उहाँ फेरि आफैमा आत्मविश्वास राखेर खेल मैदानमा आउनुभयो। आमेन। सुन्दै हुनुहुन्छ? जब उहाँ खेल मैदानमा आइसकेपछि खेलको सुरुवात भयो। धेरैजना मान्छेलाई थाहा छ यो मान्छेलाई चोट लागेको छ, यसले स्विमिङ गर्न सक्दैन, किन भन्दा यसको मेरुदण्डमा चोट लागेको छ, फ्र्याक्चर भएको छ भनेर धेरैजना व्यक्तिले भने। त्यसपछि तपाईँलाई थाहा छ अन्तिम रिजल्ट के भयो? सबैभन्दा वर्ल्ड रेकर्ड राख्नलाई उहाँ सफल हुनुभयो। आमेन, आमेन। उहाँले सबैलाई उत्तीर्ण गर्नुभयो। उहाँले सामान्य तरिकाले फेरि उहाँले त्यो स्विमिङ गर्नु भएन, उहाँले फेरि आफ्नो भित्र भएको जुन कला थियो त्यसलाई फेरि त्यो कलालाई पुरा गरेर उल्टो ज्यामस्टिक हानेर उहाँले चाहिँ त्यो खेल, त्यो पानीलाई चाहिँ तौडिएर पौडिएर चाहिँ जित्नुभयो। आमेन। उहाँभित्र यो विश्वास किन आयो होला? उहाँले यो मैले गर्नुपर्छ भन्ने कुरा किन आएको होला? तपाईँलाई थाहा छ, उहाँले जुन इनाम देख्नु भएको थियो त्यसलाई प्राप्त गर्नको निम्ति उहाँले मेहनत गर्नुभयो। आमेन, आमेन। उहाँको अगाडि जुन कुरा राखिएको थियो त्यो कुरा पाउनको लागि उहाँले मेहनत गर्नुभयो। र आजको दिन प्रिय मण्डली, बनगाईका विश्वासीहरूलाई परमेश्वरले भन्दै हुनुहुन्छ, तपाईँ र मेरो अगाडि चाहिँ परमेश्वरले अनन्त अविनाशी मुकुट परमेश्वरले राख्नु भएको छ। आमेन। ताली बजाउन सक्नुहुन्छ परमेश्वरलाई। तपाईँ र मेरो लागि अविनाशी मुकुट परमेश्वरले राखिदिनु भएको छ। यो समय तपाईँ र मैले आफैलाई आफैले निहाल्ने समय हो। के तपाईँ र म त्यो मुकुटको लागि मेहनत गरेका छौँ? के तपाईँ र म त्यो मुकुट पाउनको लागि दौडिराखेका छौँ? त्यो दिन कस्तो होला? तपाईँ र मेरो हरेकको मुखबाट निस्किएको शब्द, मैले चाहिँ मेरो दौड सिद्ध्याएको छु। हालेलुया, हालेलुया। त्यो दिन कस्तो हुन्छ होला? मैले मेरो दौड सिद्ध्याएको छु। प्रिय मण्डली, आजको दिन तपाईँ र म इनाम पाउने हिसाबले दौडौँ। आमेन, आमेन। बाइबलमा दौड भन्न बित्तिकै शारीरिक दौडको कुरा गरिराखेको छैन। अहिलेसम्म जति पनि इक्जाम्पलहरू दिए त्यो शारीरिक दौडहरू थियो, तर आत्मिक दौडको लागि त्यही हिसाबको मेहनत तपाईँ र मलाई चाहिन्छ। आमेन। तपाईँ र मेरो आत्मालाई परमेश्वरसँग गाँच्नको निम्ति, परमेश्वरसँग अगाडि बढाउनको निम्ति, परमेश्वरसँग अगाडि जानको निम्ति यो दौड चाहिँ आत्मिक जीवनको यात्रालाई सङ्केत गर्छ। प्रिय मण्डली, बाइबलमा जब तपाईँ र मैले हेर्छौँ भने दौडको अर्थ चाहिँ शारीरिक होइन, आत्मिक दौडलाई चाहिँ यसले सङ्केत गर्छ। आमेन। जीवनमा चुनौतीहरू, प्रलोभनहरू, थकाइहरू आउँछन्, तर हामी हाम्रो दौड रोक्नु हुँदैन। हालेलुया। छिमेकीलाई भन्नुहोस् त, हामीले हाम्रो दौड रोक्नु हुँदैन। हामीले हाम्रो दौड रोक्नु हुँदैन। प्रिय मण्डली, तपाईँ र मेरो जीवनमा धेरै चुनौतीहरू आउन सक्छन्, प्रलोभनहरू आउन सक्छन्, थकाइ लाग्न सक्छ, अल्छी लाग्न सक्छ, अब त भयो, धैर्य हुन गाह्रो हुन्छ, अब त हुँदैन क्या हो प्रभु, म त थाकिसकेँ, तपाईँलाई विश्वास गर्दा गर्दा मेरो जीवनमा यो पनि भएन, ओ प्रभु तपाईँसँग प्रार्थना गर्दा गर्दा म थाकिसकेँ, यो पनि भएन। प्रिय प्रभुका जनहरू, तपाईँ र मेरो लागि राखिदिएको इनामको लागि दौड्यो। आमेन, आमेन। धेरै समस्या अघि नै त्यो खेलाडीलाई चोट लागेको जस्तै तपाईँ र मेरो जीवनमा त्यस्ता धेरै चोटहरू आउन सक्छन्, धेरै समस्याहरू आउन सक्छ, तर हामीले हाम्रो विश्वासको दौड हामीले रोक्नु हुँदैन। हाम्रा चुनौतीहरूलाई पन्छ्याएर, हाम्रो खाँचोहरूलाई पन्छ्याएर, हाम्रा अभावताहरूलाई पन्छ्याएर, हाम्रा थकाइहरूलाई पन्छ्याएर तपाईँ र म त्यो ख्रीष्टले राखिदिएको त्यो अलौकिक त्यो मुकुटको लागि चाहिँ तपाईँ र म दौडिनुपर्छ। आमेन, आमेन। तपाईँ र मेरो जीवनमा धेरै चुनौती आउँछ जसले तपाईँ र मलाई त्यो दौडमा रोक्न लगाउँछ, दौडमा ब्रेक लगाउन सक्छ। जब तपाईँ र म सडकमा हिँड्दै गर्दा धेरै ब्रेक गार्डहरू आउँछ त्यहाँनिर, त्यो ब्रेक गार्ड देख्ने बित्तिकै ब्रेक हान्नुपर्छ। तपाईँ र मेरो जीवनमा आएका चुनौतीहरूलाई ब्रेक गार्ड हुन दिनु हुँदैन। आमेन, आमेन। बुझ्दै हुनुहुन्छ मैले भनेको? तपाईँ र मेरो जीवनमा आउने चुनौती, अभाव, खाँचोहरूलाई त्यो ब्रेक गार्ड हुन दिनु हुँदैन। त्यसलाई तपाईँ र मैले पन्छ्याउनु पर्छ ताकि ख्रीष्टले राखिदिएको मुकुटलाई तपाईँ र मैले हासिल गर्न सकौँ। हालेलुया। म 2 नम्बरमा जान चाहन्छु, दौड कसरी दौड्ने। बुझ्दै हुनुहुन्छ? दौड कसरी दौड्ने त? अब हिब्रूको पुस्तक त्यसको 12 अध्यायको 1 पद निकाल्नुहोस् त। यदि कोही दिदीबहिनी तर्फबाट पढ्न सक्नुहुन्छ भने हिब्रूको पुस्तक त्यसको 12 को 1 पद दिदीबहिनीहरूतिरबाट पढ्नुहुन्छ भने जोडसँग तपाईहरूले पढ्न सक्नुहुन्छ, चाहे अगाडिबाट चाहे पछाडिबाट।
हुनुहुन्छ? यहाँनिर यसरी लेखिएको छ, यसकारण यतिका साक्षीहरूको ठुलो बादलले हामीलाई घेरिराखेको हुनाले हर किसिमका बोझ र हामीलाई सजिलैसित अल्झाउने पापलाई पन्छ्याएर हाम्रा सामुन्ने राखिदिएको दौड धैर्य साथ दौडौँ। जस्तै तपाईँ र मेरो जीवनमा भएका भारीहरूलाई, तपाईँ र मेरो जीवनमा भएका पापहरूलाई, तपाईँ र मेरो जीवनमा भएका डरहरूलाई, तपाईँ र मेरो जीवनमा भएका चिन्ताहरूलाई, जसले तपाईँ र मलाई परमेश्वरको दौडमा त्यो गति साथ जान दिँदैनन्, ती सबै कुराहरूलाई एउटा कुनामा पन्छ्याएर तपाईँ र म ख्रीष्टमा अगाडि दौडिनुपर्छ। आमेन, आमेन। यहाँनिर यसरी लेखिएको छ, दौड दौडिँदै गर्दा धैर्य साथ पनि तपाईँ र म दौडिनुपर्छ। प्रिय मण्डली, हामी कतिपय अवस्थामा धेरै आत्तिन्छौँ। कसरी दौडिने, दौडिँदै गर्दा विश्वासको दौडमा धेरै दौड्यौँ, तर के गर्ने, मेरो यसको फल चाहिँ आएन, मेरो यसको उत्तर चाहिँ आएन, कहिले परमेश्वरले माथिबाट तल झारिदिनु होला मलाई मेरो आशिष भन्ने कुरा तपाईँ र मेरो लागि लाग्न सक्छ होला। तर याद गर्नुहोस्, परमेश्वरले तपाईँ र मेरो लागि त्यो मुकुटको लागि दौडनलाई उत्साह दिँदै हुनुहुन्छ। आमेन, आमेन। प्रिय मण्डली, चिन्ता, फिक्री, पाप, डर, पापका बोझहरूले तपाईँ र मलाई ख्रीष्टसँग अगाडि जान दिँदैनन्। बाइबलले भन्छ, हे सबै थाकेका र बोझले दबिएका, म कहाँ आऊ, म तिमीहरूलाई विश्राम दिनेछु। आमेन। जब तपाईँ र म त्यो दौडमा ख्रीष्टसँग दौडिनको निम्ति तयारी हुन्छौँ, त्यो ख्रीष्टले राखिदिएको मुकुटको लागि दौडिन्छौँ, अनि येशू ख्रीष्टले तपाईँ र मेरो जीवनमा भएका ती सबै पाप, चिन्ता, फिक्री, बोझहरूलाई चाहिँ उहाँले हटाइदिनुहुनेछ। आमेन, आमेन। अनि यहाँनिर भनिएको छ, हामीले अघि नै पढ्यौँ 1 कोरिन्थीको पुस्तक त्यसको 9:25 पनि पढ्यौँ, खेलमा धेरै खेलाडीहरू भाग लिन्छन्, तर तपाईँ र म चाहिँ, हामी चाहिँ अविनाशी मुकुटको लागि, अविनाशी मुकुट पाउनलाई चाहिँ तपाईँ र म दौडिनुपर्छ। त्यो शारीरिक केही क्षणको लागि होइन, तर नाश नहुने मुकुटको लागि तपाईँ र म दौडिनुपर्छ। आमेन। हामी दौड आफ्ना चिन्ता, फिक्री, डर, भारीहरूलाई हटाएर, आफूलाई नियन्त्रण गरेर र त्यो पुरस्कारलाई ध्यान केन्द्रित राखेर तपाईँ र म दौडिनुपर्छ। आमेन। म 3 नम्बरमा जान चाहन्छु, दौडमा ध्यान केन्द्रित गर्ने उपाय। हालेलुया। दौडमा भन्नुहोस् त, ध्यान केन्द्रित गर्ने उपाय। म एउटा सानो उदाहरण दिन्छु। जब तपाईँले एउटा कुरा सोच्नुहुन्छ नि, सुन्दै हुनुहुन्छ? जब तपाईँले सोच्नुहुन्छ, ओहो आजको दिन त बर्बादै भयो नि, तपाईँले सुन्दै हुनुहुन्छ? आजको दिन बर्बादै भयो नि, जब तपाईँले भन्नुहुन्छ नि, त्यो दिन साँच्चै तपाईँको लागि नराम्रो दिन बन्छ। बुझ्दै हुनुहुन्छ? बुझ्दै हुनुहुन्छ? जब तपाईँले भन्नुहुन्छ नि, ओहो आजको दिन त बर्बादै रहेछ, खत्तमै रहेछ मेरो लागि, जब तपाईँले भन्नुहुन्छ, साँच्चै त्यो दिन तपाईँको लागि बर्बादै जस्तो बन्छ। किन भन्दै तपाईँको लागि राम्रो भए तापनि तपाईँको दिमागले त्यसलाई नेगेटिभ बनाइसकेको छ। हालेलुया, हालेलुया। तपाईँको दिमागले त्यसलाई चाहिँ नराम्रो भयो भन्ने कुरा सङ्केत दिइसकेको छ। त्यसैले यहाँनिर बाइबलले भन्छ, दौडमा तपाईँ र म दौड कसरी दौडिने त, कसरी ध्यान केन्द्रित हुनेछ? तपाईँ र म चाहिँ त्यो दौडको लागि सकारात्मक विचार र सोच तपाईँ र मैले राख्नुपर्छ। आमेन। जब तपाईँले बिहानै उठ्न बित्तिकै भन्नुहुन्छ, ओहो मेरो लागि त आजको दिन आशिषित भयो, ओहो आजको दिन चाहिँ मेरो लागि आनन्दको दिन हो, जब तपाईँले भन्नुहुन्छ नि, दिनभरि तपाईँलाई खुसीले छोड्दैन। हालेलुया, हालेलुया।
दिनभरि तपाईँलाई त्यो खुसीले छोड्दैन। किन भन्दा तपाईँले त्यो भित्र हृदयदेखि त्यही कुरा चाहनु भएको छ। आमेन। तपाईँको मुखले त्यही कुरा स्वीकार्नु भएको छ, तपाईँको विचारले त्यही कुरा स्वीकार्नु भएको छ, तपाईँको सोचले त्यही कुरा स्वीकार्नु भएको छ कि आजको दिन मेरो लागि आशिषित भएको छ। हालेलुया। तपाईँ र म ख्रीष्टमा दौडिँदै गर्दा दिनुपर्ने ध्यान चाहिँ यही कुरा हो, तपाईँ र म आनन्द साथ दौडिन जरुरी छ। आमेन। पहिलो कुरा ख्रीष्ट येशूमा आफ्नो नजर लगाउनु। हालेलुया। कसरी दौडमा तपाईँ र म केन्द्रित रहने त? पहिलो कुरा छ तपाईँ र मेरो ध्यान चाहिँ ख्रीष्ट केन्द्रित हुनुपर्छ। हालेलुया, हालेलुया। तपाईँ र म नियमित प्रार्थना, वचन अध्ययन गर्नुपर्छ अनि विश्वासी मित्रहरूलाई तपाईँ र मैले निरन्तर अगाडि बढाउनु पर्छ। आमेन। विश्वासको साथीहरूसँग सङ्गति गर्न आवश्यक छ। हालेलुया। तपाईँ र मेरो मुकुट दौडमा ध्यान केन्द्रित, आत्मिकी दौडमा ध्यान केन्द्रित गराउने कुरा चाहिँ विश्वासी मित्र हुन पनि जरुरी छ। आमेन, आमेन। बुझ्दै हुनुहुन्छ? विश्वासमा बलियो भएको व्यक्तिसँग पनि सङ्गति गर्न जरुरी छ, जसले तपाईँ र मलाई दौडमा ध्यान केन्द्रित रहन मद्दत गर्छ। तपाईँ र मेरो जीवनमा यस्तो कुनै मित्र भेटियो जसले चाहिँ जहिले पनि नेगेटिभै कुरा गर्छ, जहिले पनि नकारात्मकै कुरा गर्छ, जहिले पनि यस्तो भयो, जहिले पनि उस्तो भयो भने त्यो गुण तपाईँमा पनि सर्छ। बुझ्दै हुनुहुन्छ? बुझ्दै हुनुहुन्छ? अनि यहाँनिर तपाईँ र म दौडमा केन्द्रित हुनको लागि एउटा विश्वासमा बलियो भएको व्यक्तिसँग सङ्गति गर्न पनि जरुरी छ। आमेन। जसले परमेश्वरको वचनबाट उत्साह दिनुहुन्छ, जसले परमेश्वरको वचन तपाईँ र मलाई सिकाउनुहुन्छ, जसले ख्रीष्टमा केन्द्रित रहन सिकाउनुहुन्छ, त्यो कुराले तपाईँ र मलाई चाहिँ दौडमा ध्यान केन्द्रित गर्न सजिलो गराउँछ। प्रिय मण्डली, तपाईँ र म प्रार्थना र वचन अध्ययन गर्नमा पनि बलियो हुनुपर्छ। हामी धेरैजना यहाँनिर छौँ। हामी शनिबारको दिन बाइबल पढ्छौँ, शनिबारको दिन वचन सुन्छौँ, त्यसपछि घर गएपछि आफआफ्नो काममा व्यस्त हुन्छौँ। हामी पढ्न सक्दैनौँ। बाइबलले भन्छ परमेश्वरको वचन तपाईँ र म अध्ययन गर्नुपर्छ। हालेलुया, हालेलुया। यो परमेश्वरको वचनलाई तपाईँ र मैले अध्ययन गर्न जरुरी छ, जसले तपाईँ र मेरो जीवनमा, आत्मिक जीवनमा तपाईँ र मलाई बलियो बनाउँछ। हालेलुया, हालेलुया। मण्डली, तपाईँ र मेरो जीवनमा मजबुत पिल्लर भनेको चाहिँ परमेश्वरको वचन हो। जब तपाईँ र म दौडदेखि कमजोर हुन थाल्छौँ, जब तपाईँ र म अगाडि पछाडि हेर्छौँ, जब तपाईँ र मैले आफ्नो सङ्गतमा आएका साथीहरूले तपाईँ र मलाई वाह वाह नगरेको बेला, हो ताली नबजाएको बेला, तब तपाईँ र मैले हेर्छौँ, आफूलाई कमजोर नसम्झिनुहोस्। हालेलुया। तपाईँको अगाडि राखिदिएको इनामको लागि दौडिनुहोस्। आमेन, आमेन, आमेन। तपाईँ र मेरो अगाडि राखिदिएको इनामको लागि तपाईँ र म दौडिनु पर्छ। प्रिय प्रभुका जनहरू, यो चाहिँ तपाईँ र मेरो लागि परमेश्वरमा दौडिने दौडमा ध्यान केन्द्रित हुनलाई मद्दत गर्छ। चौथो नम्बरमा जान चाहन्छु, दौडमा आउने बाधाहरू। तपाईँ र म यो दौडमा छौँ, धेरै बाधाहरू आउँछन्, जस्तो थकाइ, निराशा, विश्वास गुमाउने डर, तपाईँ र मैले विश्वास अब सकियो क्या हो भन्ने डर तपाईँ र मेरो जीवनमा आउन सक्छ। पहिला पहिला प्रार्थना गर्थ्यौँ, अलिकति बिमारी हुनु बित्तिकै प्रभु मलाई निको बनाउनुहोस् भन्थ्यौँ। अब अहिले त्यो कुराहरू हरायो। किन भन्दा विश्वास गुमाएका कुराहरू तपाईँ र मेरो जीवनमा आउन सक्छ। तपाईँ र मलाई त्यस्तो लाग्न सक्छ, थकाइ लाग्न सक्छ। प्रार्थना गर्दा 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 उत्तरै आएन, प्रार्थना गर्दा गर्दा मलाई जवाफै आएन, मैले कति प्रार्थना गरे परमेश्वरले मेरो प्रार्थना सुन्नु भएन भन्ने थकान लाग्न सक्छ। तर यहाँनिर वचनले के भन्छ? मत्तीको पुस्तक त्यसको 28:20 पदमा यसरी लेखिएको छ। सुन्दै हुनुहुन्छ मण्डली? मैले तिमीहरूलाई आज्ञा गरेका अनुसार मैले तिमीहरूलाई आज्ञा गरेका सबै कुरा पालन गर्न तिमीहरूलाई सिकाऊ। हेर, म युगको अन्त्यसम्म सधैँ तिमीहरूका साथमा छु। हालेलुया। अब तपाईँ दौडमा आउँदै गरेका बाधाहरूमा पनि निराश नहुनुहोस्। आमेन। तपाईँ दौडिँदै गर्दा पनि निराश नहुनुहोस्, किन भन्दा येशूले भन्नुभएको छ, युगको अन्त्यसम्म पनि म कसको साथमा छु? कसको? मेरो भन्नुहोस् त, मेरो साथमा हुनुहुन्छ। प्रिय मण्डली, येशू ख्रीष्ट तपाईँ र मेरो साथमा हुनुहुन्छ। नथाक्नुहोस्, कमजोर नहुनुहोस्। अहिले हेऱ्यौँ भने धेरै विश्वासमा कमजोर भएको महसुस हुन्छ। बुझ्दै हुनुहुन्छ? बुझ्दै हुनुहुन्छ? विश्वासमा धेरै कमजोर भएको जस्तो महसुस हुन्छ। हिजोको दिनमा तपाईँ निरन्तर मण्डली आउनुहुन्थ्यो होला, आजको दिन एक दिन आउनुहुन्छ, अर्को दिन आउनुहुन्न होला। हिजोको दिन तपाईँ प्रार्थना गर्नुहुन्थ्यो होला घन्टौँ परमेश्वरसँग, आज कस्तो हुँदैछ त्यो प्रार्थना? हिजोको दिन तपाईँ उपवास बसेर प्रार्थना गर्नुहुन्थ्यो, आजको दिन त्यो प्रार्थना के भइराखेको छ? हिजोको दिन तपाईँ परमेश्वरको वचन अध्ययन गर्नुहुन्थ्यो, आजको दिन के भइराखेको छ? यो कुरालाई तपाईँ र मैले मध्यनजर गर्न जरुरी छ। आमेन, आमेन। त्यो इनाम पाउनलाई तपाईँ र मेरो छिमेकीले मेहनत गरेर हुन्छ, तपाईँ र मेरो छोराछोरीले मेहनत गरेर हुन्छ, तपाईँको श्रीमान अथवा श्रीमतीले मेहनत गरेर हुन्छ, तपाईँ र मेरो तपाईँ अथवा तपाईँ र मेरो बुबा आमाले गरेको मेहनतले हुन्छ? हुँदैन। त्यसको लागि मेहनत तपाईँले आफैले अथवा मैले आफै गर्नुपर्छ। आमेन, आमेन। आजको दिन मण्डली, तपाईँ र म यस्तो दौडौँ कि ख्रीष्टलाई तपाईँ र मैले पक्रिराख्न सकौँ। आमेन, आमेन। तपाईँ र म यस्तो दौड दौड्यौँ कि ख्रीष्टको आत्मा निरन्तर तपाईँ र मेरो साथमा प्रभावशाली भएर कार्य गरिराख्नु भएको होस्। हालेलुया, हालेलुया। प्रिय प्रभुका जनहरू, त्यो दौड प्राप्त गर्ने दौड हो। आमेन, आमेन। त्यो दौड केही समयको लागि होइन, त्यो दौड भनेको तपाईँ र मैले हासिल गर्नको निम्ति दौडिने दौड हो। 5 नम्बरमा म जान चाहन्छु, दौडको समाप्ति र पुरस्कार। बुझ्दै हुनुहुन्छ? हामी दौडिन त दौडिने विश्वासमा, अब यसको लागि चाहिँ के हुन्छ, के राख्नु भएको छ परमेश्वरले, हामी यसलाई पढ्नेछौँ। यहाँनिर तपाईँ र मेरो लागि परमेश्वरले राखिदिनु भएको पुरस्कार एउटा छ, अनन्त जीवन। बुझ्दै हुनुहुन्छ? भन्नुहोस् त, अनन्त जीवन। हामी उठ्नेछौँ सबैजना, हामी सबैजना उठ्नेछौँ। बस्दा बस्दा अल्छी लाग्यो कि जस्तो लाग्यो। उठ्नुभयो? उठ्नुभयो? भन्नुहोस् त, अनन्त जीवन, जीवनको मुकुट, नाश नहुने आनन्द। पहिलो के रहेछ? के रहेछ? दोस्रो के रहेछ? तेस्रो के रहेछ? नाश नहुने आनन्द। प्रिय प्रभुका जनहरू, जब तपाईँ र म ख्रीष्टमा त्यो आनन्दको मुकुट पाउनको निम्ति, अनन्त जीवन पाउनको निम्ति, अनन्तको खुसी पाउनको निम्ति जब तपाईँ र म दौडिन्छौँ भने ख्रीष्टले तपाईँ र मलाई त्यो दिनुहुन्छ। हालेलुया, हालेलुया। ताली बजाएर परमेश्वरलाई धन्यवाद दिनेछौँ। प्रिय मण्डली, म तपाईँलाई बताउन चाहन्छु, जीवन सजिलो छैन, तर विश्वासको दौड रोकिनु हुँदैन। आमेन। तपाईँ र म जीवन जिउनलाई सजिलो छैन, तर विश्वासको जीवन चाहिँ, विश्वासको दौड चाहिँ रोकिनु भएन। हालेलुया। येशू हाम्रो शक्ति र प्रेरणा हुनुहुन्छ। दिनदिनै परमेश्वरमा टेकेर तपाईँ र म दौडिन जरुरी छ। आमेन, आमेन। प्रिय मण्डली, तपाईँ र मेरो जीवनमा समस्याहरू आउन सक्छ, तपाईँ र मेरो जीवनमा दुःख आउन सक्छ, तपाईँ र मेरो जीवनमा थकाइ लाग्न सक्छ, तर तपाईँ र म दिनदिनै परमेश्वरमा भरोसा गरेर तपाईँ र म अगाडि बढ्न जरुरी छ। हालेलुया। तपाईँ र मेरो लागि परमेश्वर शक्ति र प्रेरणा हुनुहुन्छ। उहाँले तपाईँ र मलाई दुःखको समयमा र खाँचोको समयमा उत्साह र प्रेरणा परमेश्वरले तपाईँ र मलाई दिनुहुन्छ। आमेन। प्रिय मण्डली, तपाईँ र मेरो दौड रोकिन हुँदैन। हालेलुया। तपाईँको छिमेकीलाई भन्नुहोस् त, तपाईँको दौड रोकिनु हुँदैन। किन भन्दा परमेश्वरले तपाईको लागि अनन्त जीवन, जीवनको मुकुट, अनन्त आनन्द राखिदिनु भएको छ। हालेलुया। आउनुहोस् हामी प्रार्थना गरौँ र प्रभुलाई भनौँ, प्रभु म त्यो दौड दौडिन चाहन्छु जुन तपाईँले मेरो लागि राखिदिनु भएको छ। तपाईँ र मेरो जीवनमा निराशाहरू आउन सक्छ, दुःखहरू आउन सक्छ, धेरै परिस्थितिहरूबाट तपाईँ र म जाँदै गर्दा तपाईँ र मेरो लागि ख्रीष्ट येशू प्रेरणा हुनुहुन्छ। आउनुहोस् हामी प्रार्थना गरौँ र प्रभुलाई भनौँ, प्रभु मेरो दौडमा तपाईँले मलाई मद्दत गर्नुहोस्। प्रभु म तपाईँमा दौडिन चाहन्छु। प्रभु त्यो दौडमा दौडिन चाहन्छु जुन दौड तपाईँले मेरो लागि राखिदिनु भएको छ। प्रभु म त्यो दौडलाई पुरा गर्न चाहन्छु। प्रभुलाई भनौँ, प्रभुलाई भनौँ, प्रभु मेरो जीवन जिउनलाई सजिलो छैन, तर मेरो विश्वासको दौड पुरा गर्नलाई तपाईँले मलाई मद्दत गर्नुहोस्, पुरा गर्नलाई मलाई सहायता गर्नुहोस्, तपाईँको शक्ति मलाई दिनुहोस्। येशू, हालेलुया, हालेलुया। प्रभुलाई भन्नुहोस्, प्रभु मेरो दौड दौडिनलाई तपाईँले मद्दत गर्नुहोस्, मेरा गोडाहरूलाई तपाईँले शक्ति दिनुहोस्, मेरा घुँडाहरूलाई शक्ति दिनुहोस्, ताकि तपाईँमा म अगाडि बढ्नलाई तपाईँले सहायता गर्नुहोस्। प्रभुलाई भन्नुहोस् आवाज खोलेर मण्डली, प्रभु म थाकेको होला, म गलेको होला, प्रभु म कमजोर भएको होला, तर तपाईँमा प्रभु मलाई अगाडि बढ्नलाई तपाईँले सहायता गर्नुहोस्, मेरो दौड पुरा गर्नलाई तपाईँले सहायता गर्नुहोस्। प्रभु मेरो दौड तपाईँमा अगाडि बढ्न सकेको होस्। प्रभु मेरो दौड तपाईँमा अगाडि पुरा गर्नलाई तपाईँले सहायता गर्नुहोस्। येशू, हालेलुया, हालेलुया। प्रभुलाई भनौँ, प्रभु मेरो जीवनमा धेरै समस्याहरू होलान्, प्रभु मेरो जीवनमा धेरै दुःखहरू होलान्, मेरो जीवनमा धेरै चोटहरू होलान्, तर पनि प्रभु ती चोटहरूलाई, ती दुःखहरूलाई पन्छ्याएर मेरो दौडमा अगाडि बढ्नलाई तपाईँले मलाई मद्दत गर्नुहोस्। परमेश्वर तपाईँले मलाई मद्दत गर्नुहोस् ताकि म दौडमा अगाडि दौडिन सकौँ। आफ्ना हातहरू उठाउँदै प्रभुलाई भनौँ, प्रभु मेरो दौड पुरा गर्नलाई मलाई मद्दत गर्नुहोस्, मेरो दौडलाई पुरा गर्नलाई मद्दत गर्नुहोस्। प्रभु म विश्वासमा कमजोर भएको होला, प्रभु मेरो विश्वास कमजोर भएको होला, तर प्रभु मलाई अझै बलियोसँग मेरो विश्वासलाई थामिराखेर दौड्नलाई मलाई मद्दत गर्नुहोस्। प्रभु तपाईँले सहायता गर्नुहोस्, म सँगसँगै दोहोऱ्याउनुहोस्, हे प्रभु हामीलाई विश्वासको दौडमा थाक्न नदिनुहोस्, हाम्रा आँखाहरू जहिले पनि तपाईमाथि राख्नलाई सघाउनुहोस्। हामीलाई धैर्य, अनुशासन र बल प्रदान गर्नुहोस्। जीवनको दौडमा अनन्तसम्म त्यो मुकुट पाउनलाई विजय बनाउनुहोस्। प्रभु येशू ख्रीष्ट, प्रभु तपाईलाई धन्यवाद चढाउँदछौँ। प्रभु हामीलाई त्यो तपाईले राखिदिएको मुकुट पाउनको निम्ति तपाईले मलाई मद्दत गर्नुहोस्, तपाईले मलाई सहायता गर्नुहोस् भनी म प्रार्थना गर्दछु। प्रभुलाई भनौँ, प्रभु त्यो मुकुट पाउनलाई मलाई मद्दत गर्नुहोस्, त्यो मुकुट दिनुहोस् प्रभु, ताकि म त्यो दौडमा दौडिनलाई तपाईले सहायता गर्नुहोस्। प्रभुलाई भनौँ आफ्ना हातहरू उठाउँदै, र हामी एउटा भजन गाउनेछौँ। प्रभुलाई भनौँ, प्रभु मेरो जीवनमा तपाईसँग दौडिनलाई मलाई सहायता गर्नुहोस्। प्रभुलाई भनौँ, प्रभु तपाईमा अगाडि बढ्नलाई तपाईँले मद्दत गर्नुहोस्। प्रभुलाई भनौँ, प्रभु मलाई तपाईमा अगाडि दौडिनलाई तपाईँले सहायता गर्नुहोस्। म परमेश्वरको प्रशंसा गर्छु, दुःखमा होस् या सुखमा हो, पापी छ संसार भरोसा छैन, म परमेश्वरको प्रशंसा गर्छु। सबैले हात उठाउँदै म परमेश्वरको, म परमेश्वरको प्रशंसा गर्छु, दुःखमा होस् या सुखमा हो, पापी छ संसार भरोसा छैन, म परमेश्वरको प्रशंसा गर्छु। प्रभुलाई भनौँ, प्रभु मेरो दुःखको समयमा, प्रभु यो संसार पापी छ, तर पनि प्रभु मलाई तपाईमा, प्रभु यो भरोसा नभएको संसारमा तपाईमा भरोसा राख्न अगाडि मलाई बढ्नलाई तपाईँले सहायता गर्नुहोस्। प्रभु तपाईमा अगाडि बढ्नलाई मलाई सहायता गर्नुहोस्। प्रभु मेरो हृदयलाई तपाईँले छुनुहोस्, ताकि मेरो हृदय तपाईमा बलियो हुन सकेको होस्। प्रभु तपाईँले मलाई मद्दत गर्नुहोस्। प्रभु मलाई मद्दत तपाईँले गर्नु। पापी छ संसार भरोसा छैन, म परमेश्वरको प्रशंसा गर्छु। पापी संसार, पापी छ संसार भरोसा छैन, दुःखमा, दुःखमा होस् या सुखमा हो। सबैले हात उठाउँदै, पापी छ संसार भरोसा छैन, म परमेश्वरको प्रभु यो पापी संसारमा, प्रभु कुनै पनि भर नभएको संसारमा मलाई त्यो मुकुटको लागि दौडनलाई तपाईँले सहायता गर्नुहोस्। त्यो अनन्त मुकुट पाउनको लागि तपाईँले मलाई मद्दत गर्नुहोस्। मेरा गोडाहरूमा तपाईँले शक्ति दिनुहोस्, मेरो हृदयमा तपाईँले बल दिनुहोस्, ताकि मैले तपाईँले राखिदिएको त्यो मुकुटलाई मैले प्राप्त गर्न सकूँ। प्रभु तपाईँले मलाई मद्दत गर्नुहोस्। प्रभु तपाईँलाई धन्यवाद। प्रभु तपाईँलाई धन्यवाद। परमेश्वर पिता, आजको दिनदेखि प्रभु जुन वचन तपाईँले हामीलाई दिनुभएको छ त्यो वचन अनुसार हाम्रो दौडमा प्रभु तपाईँमा भरोसा राखेर अगाडि बढ्नलाई तपाईँले मलाई मद्दत गर्नुहोस्। मेरो दुःखको समयमा, मेरो खाँचोको समयमा, चाहे उत्तर दक्षिण पूर्व पश्चिमबाट आउने बाधाहरूमा पनि प्रभु पराजित भएर मलाई अगाडि त्यो जीवनको मुकुट पाउनलाई तपाईँले मलाई मद्दत गर्नुहोस् भनी म प्रार्थना गर्दछु। परमप्रभु म प्रार्थना गर्दछु, हामी हरेकलाई प्रभु त्यो दौडमा तपाईँले राखिदिएको जीवनको मुकुट पाउनलाई तपाईँले हामीलाई मद्दत गर्नुहोस् भनी हामी प्रार्थना गर्दछौँ, धन्यवाद चढाउँदछौँ। प्रभु यो वचन तपाईँले हाम्रो जीवनमा दिनुभयो, त्यसको लागि सबै आदर अनि महिमा तपाईँलाई भएको होस्। येशू प्रभुको नाउँमा हामी सबैले भन्नेछौँ, येशूको नाउँमा आमेन। हामी बस्नेछौँ आफ्नो स्थानमा।